सेयर बजार घट्दा धेरै लगानीकर्ताहरू डराएर सेयर बेच्ने निर्णय गर्नुहुन्छ, तर बजार घट्नु मात्र कम्पनीको कमजोरी भएको प्रमाण चाहिँ पटक्कै हुँदै होइन। बजार घटिराख्दाखेरि मुख्यतया यी पाँचवटा कुरामा ध्यान दिनुभयो भने तपाईँले सेयर मार्केटमा कहिल्यै पनि पैसा गुमाउनु पर्दैन, जहिले पनि तपाईँले नाफा गर्न सक्नुहुन्छ। त्यो पाँचवटा कुरा के के हुन् त तपाईँलाई क्रमशः बताउँदै जानेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। एक नम्बरमा छ, पहिले कारण बुझ्नुहोस्। बजार किन घट्यो? समस्या बजारको प्रभाव हो कि कम्पनीको अवस्था कमजोर भएको, यसलाई फाइन्ड आउट गर्नुहोस्। दुई नम्बरमा छ, कम्पनीको आधारभूत अवस्था जाँच्नुहोस्, जस्तै नाफा, अर्निङ पर सेयर, ऋण, क्यास फ्लो र भविष्यको सम्भावना अझै राम्रो छ कि छैन, यस्ता कुराहरूलाई चेक गर्ने बानी बसाल्नुहोस्। त्यस्तै 3 नम्बरमा छ, हल्लाको आधारमा निर्णय नगर्नुहोस्। डर, अफवाह वा सामाजिक सञ्जालको दबावमा सेयर किन्ने र बेच्ने ह्याबिट छ भने यस्तो चिजहरूलाई बन्द गरिहाल्नुहोस्। त्यस्तै 4 नम्बरमा छ, राम्रो कम्पनीको मूल्य घटेको छ भने अवसर पनि हुन सक्छ, तर मूल्य घट्यो भन्दैमा हरेक सेयर राम्रै हुन्छ भन्न सकिन्न। यस्ता कम्पनीहरूको फन्डामेन्टल आधारभूत चेक गर्ने बानी बसाल्नुहोस्। त्यस्तै 5 नम्बरमा छ, आफ्नो लगानी योजना बनाउनुहोस्। दीर्घकालीन लक्ष्य छ भने छोटो समयको उतार चढावले आफ्नो योजना बिगार्न नदिनुहोस्। याद राख्नुपर्ने कुरा, बजार घट्दा डर होइन, तथ्य र विश्लेषण हेर्नुहोस्। सही लगानीकर्ता बजारको आवाज भन्दा पनि कम्पनीको वास्तविक अवस्थालाई बुझ्ने गर्दछन्।